दर्शकवृन्द, नेटपाटि मिडियाको सिधा संवाद कार्यक्रममा स्वागत छ। म सुमन श्रेष्ठ। विशेष गरी पछिल्लो समयको राजनीतिक विषयमा हामी कुराकानी गर्छौँ। कुराकानीको निम्ति आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय संयोजन समिति सदस्य बीपी खनाल हुनुहुन्छ। उहाँसँग आज हामी पछिल्लो समय नेपाली राजनीतिमा देखिराखेको दृश्य र परिदृश्यको विषयमा संवाद गर्छौँ। विशेष गरी नयाँ र पुरानाहरूको बीचमा जुन प्रतिस्पर्धा देखिएको छ, एकले अर्कालाई कमजोर देखाउने र आफू शक्तिशाली बन्ने जुन होडबाजी देखिएको छ, यो विषयमा रहेर संवाद गर्छौँ। संवादको निम्ति मैले अघि पनि भने हामीसँग नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय संयोजन समितिका सदस्य डाक्टर बीपी खनाल हुनुहुन्छ। बीपी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अहिले नेपाली कम्युनिस्ट पार्टीको चुनावी रणनीति के हुँदैछ? जसरी अहिले नयाँ र पुरानाहरूको बीचमा एक किसिमको टकराव देखिएको छ, यहाँहरू पुरानाहरूमा पनि नयाँ भएर आउनु भएको छ, के छ अहिलेको चुनावी रणनीति यहाँहरूको?
अहिलेसम्ममा धेरै अलमल टुङ्गिसकेको छ। हिजोसम्म चाहिँ उम्मेदवार छनौट लगायतका कतिवटा कुराहरूमा खास गरी धेरै घटकहरू मिलेको अवस्थालाई चिर्न अलिकति गाह्रो थियो, स्पष्ट रणनीति होइन कि भन्ने जस्तो थियो, पार्टीभित्रै अलमल थियो भने अबसम्ममा आएर हाम्रो उम्मेदवारहरू टुङ्गो लागिसक्यो, उम्मेदवारी दर्ता भइसक्यो, घोषणा भइसक्यो, सबै कुराहरू अब ट्र्याकमा आइसकेको छ। हेडक्वार्टर हाम्रो सुप्रिमोहरू ठाउँ ठाउँमा पुग्ने र निर्वाचनमा होमिएका उम्मेदवारहरूलाई र निर्वाचन परिचालन समितिहरू ठाउँ ठाउँमा जसरी बनिराखेको छ उनीहरूलाई परिचालन गर्ने, ओरिएन्टेसन दिने कामहरू भइराखेको छ। यस अर्थमा चुनावमा हामी राम्रै ढङ्गले होमिसकेको अवस्था छ।
जसो कि अहिले जसरी देखिँदैछ सामाजिक सञ्जालहरू, मिडियाहरू नयाँहरूले कब्जा गरेको छ, अब नेपाली कम्युनिस्ट पार्टी कहाँ हरायो, कहाँ कमजोर भयो अथवा के विश्लेषण गर्दै हुनुहुन्छ? अहिले चाहिँ त्यति चर्चा सुनिन्न नेपाली कम्युनिस्ट पार्टीको, प्रचण्डको, अब नयाँहरू बालेन्द्र शाह, रवि लामिछाने, सोभिता गौतमको बढी चर्चा सुनिँदैछ। कहाँ अल्मलिएको हो नेपाली कम्युनिस्ट पार्टी अहिलेको अवस्थामा?
चर्चा त उत्तिकै सुन्दैछु मैले, भनौँ उत्तिकै सुनिन्छ। खास गरी यो मिडिया ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ हो, नयाँहरूले यो प्रविधिलाई अलि बढी प्रयोग गरेको छ र मिडियामा एक ढङ्गको क्रिएटिभिटी छ, त्यसलाई जसरी हुन्छ पोजिटिभ न्युजको रूपमा लैजाने, कन्टेन्टहरू त्यसरी नै क्रिएट गर्ने र तिनलाई सबैले सेयर गरेर भाइरल गराउने जुन प्रयास भइराखेको छ त्यसमा नै सबै सत्यता छ। त्यो एकदमै रङ्गिन छ, हाउभाउ भयङ्कर छ, तर त्यसले नै सबैको मन तान्नुपर्छ भन्ने होइन। यद्यपि मिडियाको प्रयोग हुनुपर्छ, हामीले पनि त्यसरी नै जानुपर्छ, तर पोजिटिभ कुरा के हो, यथार्थ कुरा के हो, जेन्युइन कुराहरू के हो, नीति कार्यक्रम के हो, घोषणापत्रमा हाम्रा आधारभूत कुराहरू के हुन् भन्ने ढङ्गले मिडियालाई हामीले प्रयोग गर्न पाएको भए अत्यन्तै राम्रो हुन्थ्यो। तर अहिले त कस्तो भइदिइराखेको छ भने यो मिडियाको परिचालन गर्दै गर्दाखेरि सकेसम्म आफ्ना सबै खराबीहरू लुकाएर नयाँ कुरा रङ्गिन बनाएर लैजाने भन्ने ढङ्गको मात्रै प्रयास बढी भएकोले गर्दा त्यतातिर धेरै नलाग्नु हुन मेरो अनुरोध छ। किनभने त्यहाँ पनि अन्तत हामी हरेकले साँचो झुटो, सही खराब होइन, असल खराब, सही गलत त छुट्याउनै पर्छ।
पर्छ।
त्यसकारण मिडियामा जे आयो त्यो नै सत्य हो भनेर दौडिनु भएन।
अहिले नयाँहरूको जुन माहौल बनिराखेको छ नि अहिले मिडियाबाट, विशेष गरी यति बेला सामाजिक सञ्जाल जति बेला पनि खोलेर हेर्छौँ रवि, बालेन लगायतका नयाँ पार्टीहरूको बढी चर्चा हुन्छ।
आइराखेको छ, त्यसलाई हेर्नुपर्छ। हजुर।
अब यहाँहरूको विषयमा समाचारहरू हालिँदै गर्दा अथवा भनौँ यहाँहरूको प्रचार सामग्रीमा अलि बढी गाली आइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामी जनताको बिचमा कमजोर भएछौँ, अलोकप्रिय भएछौँ भन्ने रूपले हेर्नु भएको छ कि के छ अहिलेको अवस्थामा? यो चाहिँ मिडिया ट्रेन्ड हो भन्ने हिसाबले हेर्नु भएको छ अहिलेको अवस्थामा?
मैले बुझेको चाहिँ के हो भने अब थाहा छैन, अहिले मिडियाको कुरा गर्दा हिजो मैले एउटा स्टाटस पढिराखेको थिएँ, अलि सिनियर लिडरकै स्टाटस हो। त्यो स्टाटसमा के भनिएको थियो भन्दा पनि अहिले त मिडिया र पार्टी कार्यकर्ता, मिडिया सञ्चालक, मिडिया क्रिएटरहरू, कन्टेन्ट क्रिएटरहरू र पार्टीका कार्यकर्ताहरूको छुट्याउने गाह्रो हो भनेर आइराखेको थियो। मलाई लाग्छ मिडिया सञ्चालन गर्ने क्रिएटरहरूको पनि आफ्नो लिनिङ त हुन्छ कुनै पनि पार्टीमा, वा पेसागत ढङ्गले भनौँ न पारिश्रमिक लिएर कुनै पक्षको वकालत गर्नु वा त्यसलाई प्रचार प्रसारमा ल्याउनु त्यसलाई सामान्य नै मान्नुपर्छ। तरै पनि मिडियाको एउटा धर्म चाहिँ के हो भने जनतालाई सही कुरो सही समयमा सही प्रकारले सुसूचित गर्ने नै हो। त्यहाँबाट चाहिँ विमुख हुनु भएन, गलतलाई गलत भन्न सक्नुपर्छ। अब गाली वा प्रशंसा दुवै आउँछन्, र मानिसहरूका हेर्ने पर्सपेक्टिभ फरक फरक छन् होइन।
आउँछन्।
कसैले भनेको आधारमा, सुनेको आधारमा पनि कति मानिसहरूलाई गाली गरिराखेको होला, तर भेटेर कुराकानी गरिसकेपछि फरक हुन्छ।
ओहो।
ती पर्सपेक्टिभहरूलाई जुन ढङ्गले ओपिनियन क्रिएट गरेको छ नि मिडियाले, त्यो नै शाश्वत होइन।
अह अह भनेपछि अहिले मिडियामा जे ट्रेन्ड देखिँदैछ अथवा मिडियाले जे देखाइँदैछ त्यो सत्य होइन भन्ने लाग्छ यहाँलाई?
तर मिडियामा जे आउँदैछ होइन, आधा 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 सत्य छ, अर्थात् अलिअलि कम सत्य छ, त्यस्तो भएर आइराखेको छ नि त।
अँ
किनभने अलिकति कोटेड भइरहेको छ कि सुगर कोटेड होइन, हेर्दाखेरि झट्ट गुलियो मिठो झट्ट होइन, वा वा अब यसले त सकेछ भन्ने ढङ्गले जुन भाइरल बनाउने प्रयत्न भइराखेको छ, त्यसले भोलि गएर यथार्थमा धोका पो हुन्छ कि भनेर सोच्नु पर्यो।
अँ हजुर। जस्तै अब यो भनिरहँदा सर, अब जसरी अहिले पछिल्लो समयको माहौल बन्दैछ, पुरानाहरूको निम्ति त एउटा चुनौतीको समय भयो नि त यो। अब यो अवस्थामा नेपाली कम्युनिस्ट पार्टीले सकारात्मक प्रभाव बनाउन सक्छौँ अथवा सकारात्मक रिजल्ट लिएर आउन सक्छौँ भन्नेमा कतिको आश्वस्त हुनुहुन्छ अहिले?
म दुईटा कारणले आश्वस्त छु।
हजुर।
पहिलो कारण चाहिँ आजसम्म हामीले के गर्दै आयौँ, असल काम के गर्यौँ, के प्रयत्न गर्यौँ, परिवर्तनका निम्ति कति धेरै सम्भाग बन्न सक्यौँ, त्यसको नेतृत्व लिँदै गर्दाखेरि कति धेरै योगदान गर्न सक्यौँ र चुक्यौँ कति, र चुकेका गल्ती गरेका ठाउँहरूबाट अब कसरी करेक्सन गर्छौँ भनेर जुन तयारी छ नि, त्यो कुरामा म आफै विश्वस्त छु। भने अर्को कुरा चाहिँ आम मानिसहरूले हेर्दै गर्दाखेरि सबैलाई हेर्ने, सबैलाई मूल्याङ्कन गर्ने, सबैको समीक्षा गर्ने जुन एउटा आशा गरिएको छ, किनभने अबको मतदाता एकदमै अपठित होइन, एकदमै नजान्ने, यो अरूले भनेकै आधारमा मात्रै आफ्नो ओपिनियन बनाउने त होइन।
हजुर। होइन।
त्यसकारण अबको मतदाता धेरै सचेत छ, अबको मतदाता धेरै जानकार छ कि अहिलेको परिस्थितिमा परिवर्तनलाई डोर्याउने कुन शक्ति हो, कसले गरिराखेको छ, अहिले नयाँ नै आएकाहरू पनि कुन प्लेटफर्ममा जन्मिएका हुन् भन्ने त देखियो होइन।
अह
यो पुरानाहरूले यतिसम्म नगरिदिएको भए नयाँहरूले के गर्थे त, कहाँबाट नयाँ बन्थे त भन्ने कुरा त हेर्नु पर्यो नि। र त्यो गर्दै गर्दा पुरानाहरू पनि को को थिए, उनीहरूले गर्दै आएका काम को को हो, 1 2 3 4 गरेर थोरै मूल्याङ्कन गरियो भने प्रश्न छ।
अह
त्यसकारण हामीले अहिलेसम्म भनिराखेको कुरा के हो भने समाजमा आमूल परिवर्तनका निम्ति एउटा नेतृत्वदायी शक्ति भनेको यही नै हो, अर्को होइन।
हजुर।
अरूले यसलाई अल्मल्याउन खोज्या हो।
नेपाली कम्युनिस्ट पार्टीलाई?
एक्ज्याक्टली भएको त्यही हो। हिजो सत्ताको खेलमा इत्यादि गर्दै गर्दाखेरि यो शक्ति अलिअलि बरालिएकै हो, ती उनीहरूको भनौँ न एकदमै
अह अह भनेपछि यहाँहरू स्वीकार्नुहुन्छ होइन, हिजोको दिनमा सत्ताको खेलमा जनतालाई देखाएका आशाहरू अपेक्षामा पुग्न सकेनौँ, दिन सकेनौँ भन्ने।
हामी चुकेका छौँ, हामी चुक्यौँ, हामी अल्मल्यौँ, हामी बराल्यौँ, हामी लोभियौँ छ त्यो कुरा। अब त्यसो गर्न हुँदैन। यति त सिकियो नि त, अब सिकिसकेपछि त यसलाई सही ढङ्गले प्रयोग गर्नु पर्यो, बाटो एकदमै क्लियर गरेर जान पर्यो, यो हो हाम्रो बाटो भनेर जनतालाई भन्न सक्न पर्यो भनेर हामी आफैले भनिसकेको हो यो।
जस्तो कि अब यो भनिरहँदा अब नेपाली कम्युनिस्ट पार्टीको विभिन्न जति पनि उम्मेदवारहरू छ, यो पटक त्यति नाम नसुनिएका नयाँहरू पनि थुप्रै आए। त्यो हुँदै गर्दा पुरानाहरूले जसो तसो जितेका थिए, अब नयाँहरूलाई चाहिँ गाह्रो छ भन्ने पनि छ। यहाँसम्म कि प्रचण्ड काठमाडौँबाट चितवन, चितवन हुँदै गोर्खा, गोर्खा हुँदै अहिले भाग्दै भाग्दै रुकुम पुग्नु भएको छ, रुकुम पूर्वमा, त्यहाँ पनि उहाँको जित सुनिश्चित छैन भन्ने जुन तर्क छ, जहाँ चाहिँ यति बेला प्रलोपा र नेकपा एमाले बीच गठबन्धन भयो, चुनावी तालमेल भयो, एकले अर्कालाई सघाउने अवस्था आउँदै गर्दा प्रचण्ड त्यहाँबाट नै हार्छ अब भन्ने जुन चर्चा छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँहरू? अब तपाईँहरूको सुप्रिमो नै हार्ने अवस्था देखियो नि अहिलेको अवस्थामा त जनताको बिचमा।
मलाई त्यस्तो लाग्दैन। अब यही हो, अघि भने नि, अब अल्मलियौँ कुनै के के गऱ्यौँ, सङ्गतले बिगाऱ्यो भने नि, त्यो सङ्गत नै त्यस्तो छ क्या, त्यो सङ्गत बनाउन खोज्ने शक्ति नै त्यस्तो छ। उसले आफू जित्नुभन्दा नि अर्कालाई कसरी हराउने होइन, आफू असल छु भनेर भन्न सक्नुभन्दा अरू कति खराब छन् भनेर दोस्याउने, यो राजनीतिले सिकेको हो, सिकाएको ट्रेन्ड त्यही हो नि त अहिलेसम्मको। त्यसकारण यसलाई बदल्नुपर्छ, यो बदलिनुपर्छ क्या त।
भनेपछि यो एकले अर्कालाई हराउनको निम्ति राजनीति गर्ने प्रयत्न भयो होइन?
हराउने प्रयत्न त हो नि। अब त्यहाँ होइन, अब एमाले गएर प्रलोपासँग गठबन्धन गर्न जानुको अर्थ भनेको प्रचण्डलाई हराउन सकिन्छ भनेर कोसिस गर्नु हो, तर मलाई त्यस्तो लाग्दैन। रुकुम पूर्वमा निश्चित छ, त्यो जतिसुकै जेसुकै गरे पनि हराउने भन्ने चाहिँ आउँदैन, त्यो उनीहरूको प्रयत्न खेर जान्छ। मैले त त्यसरी नै भन्छु, अहिले नै भन्न सक्छु त्यो चाहिँ
हजुर। भनेपछि प्रचण्डलाई रुकुम पूर्वबाट हराउन सक्ने अर्को शक्ति छैन त्यसो भए अहिलेको अवस्थामा।
छैन, त्यो त्यस्तो हुँदैन। प्रचण्डको विजय सुनिश्चित नै छ मैले देख्दै गर्दाखेरि। र अरू कति हाम्रा वरिष्ठ नेताहरू जो जहाँबाट उठ्नु भएको छ उहाँहरूको विजय करिब करिब सुनिश्चित छ।
हजुर।
र हार्न पर्ने मान्छेहरू हार्न पर्छ, यो देशले हराउन पर्ने मान्छेहरू छन्, तिनीहरू हार्न पर्छ, हार्छन्।
जस्तो कि तपाईँले स्पष्ट बनाइदिनुहोस् न, को को हार्न पर्छ अहिलेको अवस्थामा?
होइन, मैले भन्दै गर्दा व्यक्तिमा जानुभन्दा पनि त्यो जुन संस्थागत चरित्र बनिसकेको छ नि, त्यो चरित्र हार्न पर्छ।
अह
अब सिधै भनौँ न, ओलीले नेतृत्व गरेको चरित्र हार्न पर्छ।
अह
सायद बालेनले रविले गरिराखेको त्यो नेतृत्व जुन चरित्र हो, व्यक्ति भन्दिनँ मैले, चरित्र हो, त्यो चरित्र हार्न पर्छ कि।
हजुर।
जुन ढङ्गले राजनीतिलाई अहिले नयाँको नाउँमा राजनीतिलाई अर्को ढङ्गले ओझेल पार्ने प्रयत्न भइराखेको छ, यहाँको राष्ट्रियताको सवाल, सार्वभौमिकताको सवाल, होइन, आमूल परिवर्तनका सवालहरूलाई, जनसहभागिताका सवालहरूलाई, विकासका निम्ति दिगो विकासका त्यो भनौँ न खाकाहरूलाई ओझेल गरेर, डिरेल गरेर नयाँ नयाँ भनेर एक प्रकारको हावा फिजाएर जुन एक प्रकारको प्रचारबाजीमा सीमित गरिएको छ नि, यो प्रवृत्ति हार्न पर्छ। यसले हाम्रो देशलाई सही दिशातिर लग्दैन के।
जस्तो कि यो भनिरहँदा सर, अब अहिले तीनजना प्रधानमन्त्रीको उम्मेदवारहरूको चर्चा छ। हुन त पुष्पकमल दाहाल प्रचण्डको यो प्रधानमन्त्रीको रूपमा चर्चा भएन। अहिले नयाँहरूमध्येबाट बालेन्द्र शाह, पुराना केपी शर्मा ओली र पुरानो पार्टी तर नयाँ अनुहार गगन थापालाई प्रधानमन्त्रीको रूपमा यति बेला तिनै पार्टीले अगाडि सारेका छन्। र यति बेला सार्वजनिक बहस गरौँ न त भन्ने किसिमको चर्चा पनि भइरहेको छ। टिकाराम यात्रीको आह्वानपछि पछिल्लो समय प्रधानमन्त्रीको उम्मेदवारहरू एक ठाउँमा बसेर सार्वजनिक रूपमा पब्लिक डिबेट गरौँ भन्ने प्रसङ्ग जुन आइराखेको छ, जसलाई चाहिँ मैले पुरानाहरूसँग पब्लिक डिबेट गरेँ भने म आफू खराब हुँ भन्ने साबित हुन्छ भन्ने जुन तर्क गगन थापाले स्वीकारिरहँदा पछिल्लो समय बालेन्द्र शाहले जुन दाबी गर्नुभयो, यो पब्लिक डिबेटको कन्सेप्ट कस्तो लाग्यो तपाईँलाई?
हजुर।
अब प्रधानमन्त्रीको उम्मेदवारहरू कसले कति डेलिभरी गर्न सक्छु, राजनीतिक आस्था अथवा उनीहरूले गर्न सक्ने डेलिभरी के हो त्यो विषयमा बहस गरौँ भनेर आएको प्रस्ताव र यसलाई बालेन्द्र शाहले अस्वीकार गर्नलाई तपाईँले कसरी बुझ्नु भएको छ अहिलेको अवस्थामा?
होइन, यो त विचार, सिद्धान्त, मूल्य मान्यता, कार्यनीतिका हिसाबले मैले के कुरा प्रक्षेपण गरिराखेको छु, मैले के कुरा बुझाउन खोजिराखेको छु वा म किन उम्मेदवारी दिइराखेको छु भनेर एउटा व्यक्तिले सार्वजनिक ठाउँमा होइन यो खालका डिबेटहरूमा सहभागी भएर बोल्नुपर्छ। म त यो किन प्रधानमन्त्रीका दावेदार मात्रै भनेको, हरेक उम्मेदवार प्रत्येक निर्वाचन क्षेत्रमा यो डिबेट हुनुपर्छ, गर्नु पर्यो नि।
बालेनले स्वीकार्न पर्थ्यो होइन अहिलेको अवस्थामा यसलाई? प्रतिनिधि सभाका हरेक उम्मेदवारको गर्नु पर्थ्यो त्यसो भए।
आम मान्छेहरूलाई थाहा हुनु पर्यो नि कसले के बोल्दैछ, को कहाँ रहेछ, उसले के सोचिराखेको रहेछ, के गर्न खोजिरहेको रहेछ, थाहा हुनु परेन। डिबेट हुनुपर्छ। डिबेट सकारात्मक ढङ्गले आएको थियो, उठान भएको, यो नयाँ कुरा होइन। फेरि डेमोक्रेसीको प्र्याक्टिसमा चाहिँ संसारमा धेरै ठाउँमा पहिल्यैदेखि भइराखेका यो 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 के भने व्यवहार हो कि यो अभ्यास भइराखेको छ। डिबेट हुन्छ, पब्लिक डिबेट हुन्छ होइन, नेसनल मिडियामा डिबेट हुन्छ वा सार्वजनिक ठाउँमा हामीले बीबीसीले एउटा के साझा सवाल भनेर चलाए हो, त्यस्ता खालका डिबेटहरू चल्नुपर्छ के। यो चल्दै गर्दाखेरि त्यसबाट भाग्नलाई अनेक तिग्दम खोज्ने होइन, अर्कालाई आक्षेप गर्ने, भाग्ने, पन्सिने, यो त गलत कुरा हो।
भनेपछि बालेन्द्र शाह जसरी पन्छिन खोज्दैछन्, एउटै मञ्चमा उभिएँ भने म आफू दोषी भएको स्वीकारोक्ति हो भन्ने तर्फको जुन उहाँको इसारा छ, सङ्केत छ अथवा भनौँ उहाँको भनाइ छ, यो गलती होइन। उहाँ जनताको बिचमा उभिन सक्नु पर्थ्यो।
होइन, मलाई यस्तो लाग्छ उनको काम गर्ने शैली आजसम्म हेर्दाखेरि होइन, मान्छेहरूले त प्रश्न उठाउँछन् नि त, झापामा गएर उनले जे भने, गएर काठमाडौँ हेर भने होइन, काठमाडौँ हेर्दै गर्दाखेरि त अब प्रश्न छ, सुकुम्बासीहरूले दुःख पाए, अब सामान्य मध्यमवर्गीय वा निम्नवर्गीय मान्छेहरूले टिक्न पाएनन् काठमाडौँमा, त्यो अनेक छ।
उठाउँछन्। हो हो।
विकल्प रहित जुन हस्तक्षेप गरे उनले, विकल्प दिन पर्थ्यो शासकले, विकल्प रहित हस्तक्षेप गऱ्यो भने त्यो निरङ्कुश हो, त्यो जनद्रोही शासक हो भनेर बुझ्नुपर्छ के। त्यसकारण अब एउटा सिधा छ, देखिएको कुरा त्यही हो, मैले बुझेको बालेन शाह त्यही हो।
बालेन्द्र शाहलाई एउटा निरङ्कुश भन्दा भयो अहिलेको अवस्थामा।
र अर्को कुरा चाहिँ के हो भने उनको एउटा निरङ्कुशतासँग जोडिएको एकदमै अहम जुन छ नि, कसैले प्रश्न गर्न मिल्दैन, उनको जीवनमा खोतल्न मिल्दैन के। अहिलेसम्म देखिएको कुरा त्यही हो। अब पब्लिक डिबेटमा आउँदा त खोतलिएला, प्रश्न सोधिएला, धेरै प्रश्नहरू सोध्दै जाँदाखेरि भोलि उनको त्यो पनि देखिसक्यो होइन, भोलि उठेर हिँडिदिन सक्ने हो नि के होला त्यो थाहा छैन। तर कम्तीमा पनि डिबेटबाट भाग्ने नेता होइन, जनताको नेता हुन सक्दैन।
जस्तो कि थुप्रै शासकहरू नेपाली राजनीतिमा कति मिडियालाई सहज रूपले लिनुहुन्छ, जनताको बिचमा सहज रूपले जानुहुन्छ, जनतासँग भलाकुसारी गर्नुहुन्छ। तपाईँले भन्नुभएको छ कति नेताहरू चाहिँ मिडियासँग भाग्ने, अलिक टाढा टाढा रहने, हुन त अहिले पछिल्लो समय मिडियाबाट अलिक टाढिन खोज्ने नेकपा पनि हो भन्ने गरिन्छ। नेकपा एमाले, काङ्ग्रेसहरू मिडियासँग त्यति नजिक हुन नसक्ने, यो चाहिँ किन हो? अहिले पछिल्लो समय नयाँमा आउँदै गर्दा नि बालेन्द्र शाहमा त्यसैको पुनरावृत्ति देखियो फेरि।
होइन, मलाई होइन, मलाई के लाग्छ भने मिडिया चाहिँ अब ऐना हो, समाजलाई देखाउने ऐना भनौँ न, त्यो त्यस्तो ढङ्गले लिनुपर्छ।
हजुर।
म आफै मिडियामा धेरै लामो समय सरिक भएकै नाताले पनि मैले त्यही भन्छु, मिडियाले जनताको भाषा होइन, भाषा आवाजविहीनहरूको आवाज बनिदिने काम गर्छ। सँगसँगै एउटा शक्ति वा व्यक्ति जसले केही गर्न खोजिरहेछ उसका बारेमा पनि मिडियाले क्लिन एन्ड क्लियर देखाइदिन्छ।
हजुर।
अब त्यो देखाइदिने ठाउँमा हामीले उभिन डराउनु भनेको हामीसँग लुकाउनु पर्ने कुराहरू छन्, त्यसकारण हो
यदि कोही मिडियासँग लुक्न खोज्छ भने उसका जीवन पारदर्शी छैन बुझ्दा भयो होइन?
लुकाउनु पर्ने कुरा छन्, त्यसकारण बुझ्नु पर्यो। वा उसले मिडियालाई बुझेकै छैन।
अहिले बालेनको चाहिँ मिडियालाई बुझेनन् कि मिडियाबाट लुकाउन पर्ने कुराहरू छ उनीसँग?
होइन, यसो छ, बालेनले मिडियालाई नबुझेको भए यति धेरै मिडिया उनले प्रयोग गर्दैनथे। त्यो त देखिएको छ नि। उनीसँग भनौँ न धेरै लावा लस्कर लगाएर हिँडिरहेछन्, उनले के बोल्छन् राम्रो कुरा मात्रै प्रचारबाजी गर्ने गरी जुन लावा लस्कर छ वरिपरि, मिडिया नबुझेर त्यसो भएको होइन, उनी आफैसँग थुप्रै सोसल मिडिया प्लेटफर्महरू छन् होइन।
तर उठेका प्रश्नहरूको जवाब दिन्नन् नि त उनले। हजुर। छन्।
अब यिनीहरूले गरिराखेको चाहिँ उनलाई एकदमै शुद्ध पवित्र चित्रण गरेर देखाइदिने काम गरिरहेछ। त्यसरी दुरुपयोग भन्दैछु म त्यसलाई, दुरुपयोग भइराखेको छ मिडियालाई। मिडियासँग उनी लुक्नुको एउटै कारण, अर्थात् त्यो खालको डिबेटमा आउनुको एउटै कारण के हो भने तिनै भाइहरू, दाजुभाइहरू जो चाहिँ मिडिया कर्मी बनेर उनीसँगै हिँडेका छन्, तिनैले प्रश्न गर्न पाउँदैनन्, तिनीहरूले प्रश्न गर्न मिल्दैन, कुन ढङ्गले प्रयोग भइराखेको छ त्यहाँनिर हेर्नुपर्छ र अर्को मान्छेले आएर प्रश्न गर्न नपाउने अवस्था भयो। यदि कोही प्रश्नबाट भाग्छ भने त्यो सार्वजनिक जनउत्तरदायी नेतृत्व लिन्छु भनेर नउभिए हुन्थ्यो, त्यो खराब हुन्छ, त्यो चरित्र खराब हो।
अहिलेको अवस्थामा तपाईँहरू जस्तो राजनीतिक विश्लेषकहरू अथवा राजनीतिक कर्मीहरूको नजरमा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुन योग्यता छ कि छैन त? तपाईँहरूको विश्लेषणमा अहिलेको अवस्थामा थुप्रै प्रधानमन्त्रीहरू भए, लामो समयको राजनीतिक इतिहासलाई हेर्नु भएको छ, लामो समयदेखि राजनीतिलाई हेर्नु भएको छ, जसरी अहिले अचानक रूपमा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो र जनताहरू उत्साहित भए, उनी प्रधानमन्त्री बन्ने योग्यता भएका व्यक्ति हुन् कि होइनन् त?
यसो छ, अब होइन कति धेरै जनता उत्साहित भए त्यो त भोलिदेखि होला। मलाई लाग्छ उनले त्यहाँ हार्छन् र मेरो मन हार्छन्, मेरो मनले भन्छ उनी हार्नु पनि पर्छ, किन भन्दा त्यो ढङ्गले अहिलेसम्म गरिराखेको काम हेर्दाखेरि है उनले बोले गरेनन् नि त, बोले त काठमाडौँमा मजाले बोलेको थिए त, के अरे काठमाडौँको फोहोरलाई मोहर बनाउने होइन, यहाँको ट्राफिक व्यवस्था, सामान्य कुरा जुन कुरो गर्न सकिने थियो गरेनन्।
झापा 5मा भन्नाले के के बोले, के के गरेनन्?
उनी जनताबाट निर्वाचित हुने बित्तिकै जनताबाट अलग्गिएछ, आयो त चर्चा, त्यो असत्य होइन होला, किनभने धेरै चर्चा आइसकेको छ के त्यो असत्य भए त्यस्तो हुने थिएन।
हजुर।
आफ्नै टिमलाई उनले राम्ररी चलाउन सकेनन्, उनीसँग अत्यन्तै अभिमान घमण्ड बढेर गयो भन्ने कुरा त उनीसँगै बसेका मान्छेहरूले भने, बारम्बार भनेका छन्।
सकेनन्।
यी धेरै कुराहरू हेर्दाखेरि देशका निम्ति सुइटेबल प्रधानमन्त्री हुन सक्दैनन् उनी, त्यो भनौँ न हुन सक्दैनन्।
बालेन्द्र शाह।
मेरो मनले चाहिँ त्यो भनिराखेको छ अहिले पनि। र अर्को कुरा म के पनि भन्छु भने जो मान्छेले एउटा कुरा गर्छ, सानोतिनो कुरा गर्छ, त्यही पनि पुरा गर्दैन भने नि ठुलो कुराको जिम्मेवारी त्यसलाई दिनुहुन्न। भनाइ नै छ, सानो जिम्मेवारी पुरा गर्न नसक्नेलाई ठुलो जिम्मेवारी दिन हुन्न।
तर धेरै धेरै पब्लिक
उनले सानो जिम्मेवारी पुरा गरेका छैनन्, दुईटा कारणले उनले गरेनन्।
तर जनताको नजरमा चाहिँ उनी नेपालको सर्वाधिक सफल मेयरको रूपमा उनलाई हेरिन्छ नि।
के आधारमा सफल, के आधारमा के भयो?
सामाजिक सञ्जालमा उनले थुप्रै कामहरू गरे, सफल गरे।
सामाजिक सञ्जालमा सफल भए, काममा कहाँनिर सफल भयो त भनिदिनु न मलाई। जुन कुरो प्रतिबद्धता गरेको थियो त्यही नै भएन। मैले अघि नै भने सुकुम्बासीहरूलाई लखेट्नु सफलता हो, विकल्प दिन सक्नुपर्छ। मेयर जस्तो मान्छेले एउटा भनौँ न देशकै प्रमुख महानगर त्यसको मेयर भएको मान्छेले केही विकल्प दिन पर्थ्यो। सामान्य मान्छेहरू एकदमै पीडित प्रताडित भए। एउटा मान्छे जसले सडकमा सानो एउटा नाङ्लो पसल गरेर आफ्ना छोराछोरी पढाउँदै थियो, छोरोलाई स्कुलबाट लिएर आउँदा नाङ्लो पसलै छैन, अर्थात् त्यो सानो ठेलागाडा थियो होला त्यो नै छैन, गरी खाने विकल्प खोइ। त्यसकारण यो विकल्प रहित होइन, कुनै ढङ्गले अब गर्नु राम्रो कुरा होला, काठमाडौँलाई शुद्ध सफा गर्छु भन्ने मैले पनि भन्थेँ, तर म हो भने विकल्प खोज्थेँ के, त्यसका लागि केही विकल्प कि एउटा निर्देशित ठाउँ हुन्थ्यो कि होइन।
हजुर।
अब विभिन्न सहरहरूमा विदेशहरूमा म घुमेको छु, छन् विकल्पहरू। दिउँसो सेवा के अरे काम गर्न नसक्ला नाइट मार्केट भनेर राति पनि व्यापार गर्न दिइएका ठाउँहरू छन्।
जस्तो कि थुप्रै उसमा उनले
ती ठाउँमा भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि छैन, व्यापार हुँदैन, त्यहाँ पसल हुँदैनन्, रातभरि पसल चल्छ, राम्रै पसल चल्छ, हाम्रै जस्ता पसल चल्छन् होइन। त्यस्ता ठाउँहरू पनि छन् त, हामीले किन गरेनौँ, हामीले किन विकल्प खोजेनौँ? त्यो भयो। अब धेरै मान्छेहरू, जो मान्छेहरूले हिजो एउटा ठुलो आशासहित भोट हाले नि, तिनै मान्छे लखेटिए देशबाट, महानगरबाट लखेटिए, अनि कसरी मान्ने त सफल?
उनले थुप्रै उहरूमा, थुप्रै कन्डिसनहरूमा महानगरको बजेटबाट थुप्रै पालिकाहरूलाई एम्बुलेन्स वितरण गरे, छात्रवृत्ति लगायतका कामहरू गरे, करिब करिब 30 अर्बभन्दा बढीको छात्रवृत्ति वितरण गरे लगायतका थुप्रै कामहरू, अति सरकारी जग्गा अधिग्रहण गरेर बसेका व्यक्तिहरूलाई खाली गराउने कामहरू गरे, फुटपाथ खाली गराइयो, सडकहरू चौडा बनाइयो, पार्किङ व्यवस्थापन गरियो लगायतका थुप्रै कामहरू उनले गरे भन्नु नै पर्ने होला नि।
यसो हो, यसो एउटा मान्छेले नि होइन, धेरै मैले सबै नराम्रा भनेको छैन, गर्न पर्ने काम गर्यो होइन।
हजुर।
म कसैको भनौँ न, मेरो काम आजको जिम्मेवारी भान्से लाग्ने हो, मैले खाना पकाएँ भने ठुलो काम गरेँ भन्न मिल्दैन। मेयरले जे जे गर्न पर्ने थियो गरेको, तर कतिवटा प्रतिबद्धता पुरा भएनन्। अझ अर्को कुरा मलाई भित्रैबाट भनौँ मन नपरेको कुरा त 5 वर्षको लागि कम्ती नै आशा गरे हो नि त, त्यति त बसेर काम गरिदिनु पर्थ्यो होइन। अहिले प्रधानमन्त्री हुने सपना जागिहाल्यो, त्यो आएको प्रतिबद्धता जुन दिएको प्रतिबद्धता नि 5 वर्षको, त्यो 1 वर्ष चाहिँ कसले क्षतिपूर्ति गर्ने?
हजुर।
देशलाई घाटा भयो कि भएन? अब चुनाव हुनु पर्यो होला कि उपमेयरले नै चलाउने भन्ने व्यवस्था त छैन त्यहाँ त होइन, कार्यवाहक मात्रै हो उनी।
छैन। निर्वाचन भन्दा 6 महिनाभन्दा लामो समय रिक्त रहने अवस्था रह्यो भने
अब फेरि अर्को निर्वाचन, अनि त्यसमा अर्को करोडौँ खर्च हुन्छ देशलाई, त्यसरी पनि त हेर्नु पर्यो नि, मुलुकलाई घाटा भयो कि नाफा भयो त नि। त्यसकारण एउटा व्यक्तिलाई सानो जिम्मेवारी दिइएको छ, त्यो जिम्मेवारी पुरा गरेर अगाडि बढेको भए सलाम भन्न हुन्थ्यो।
भनेपछि उनलाई दिएको जिम्मेवारी पुरा गर्न सकेनन्, त्यस हुनाले उनी प्रधानमन्त्री हुन सक्दैनन्, उनले आफ्नो कार्यकाल पुरा गर्न सक्दैनन्।
भोलि पनि सक्दैन, भोलि पनि सक्दैनन्। मैले त्यही भन्छु, आज नसक्नेले भोलि सक्छ भन्ने ग्यारेन्टी छैन, देखिसक्यो, फेलर हो।
हजुर। तर अहिले जनउभार चाहिँ उतातिर जनप्रिय बने उनीहरू, जनताको उभार उतैतिर देखियो।
यसो छ, यसो छ। अब
नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेसतिर त देखिएन फेरि।
उनको नाउँ आउँदै गर्दाखेरि खास गरी त्यो जनलहर बढ्नुको पछाडि दुईटा कारण छन्। एउटा कारण चाहिँ जेनजी मुभमेन्ट हो, त्यो मुभमेन्टलाई दबाउन खोजेको शक्ति अर्को केपी ओली, त्यहीँ प्रतिद्वन्द्वी बन्दै गर्दाखेरि त्यसले चर्चा बटुल्नु ठिकै हो, तर राम्रै हुन्छ। साँडेको जुधै बाछाको के अरे दाइ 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 जुधै भाइले उछिट्यायो भने जस्तो होला, हामीले त्यहाँ जित्छौँ भन्ने मलाई लागिरहेछ।
ए, नेपाली कम्युनिस्ट पार्टीले जित्छ, रञ्जित तामाङले जित्छ त्यसो भए के आधारले भन्नुभयो सरले?
राम्रो हुन्छ, हेर्नु न, हेर्नु न। होइन, यसो छ, हाम्रो आफ्नै जनाधार छ। पहिलेको विजयलाई तपाईँले हेर्नु न, केपी ओलीले 52,000 ल्याएको देखिएको होइन। समानुपातिकतिर पनि हेरौँ त के के भएको छ।
हजुर।
त्यति बेला केपी ओली अब चतुर हुन्, जसरी पनि जित्नुपर्छ भन्ने थियो, जसो तसो गरेर तत्कालीन माओवादीलाई यिनले मिलाए, उम्मेदवार थिएन हाम्रो प्रत्यक्ष। अर्को राप्रपालाई पनि लिए, यी दुई तिनवटा दलको जोडेर उनले 52 पुर्याएको होइन।
लिए।
समानुपातिक हेऱ्यो भने त त्यही नै छ त। त्यसो हुँदाखेरि उनको भोट कति बढी हो त? त्यसकारण बुझ्नु पर्यो। टक्कर बालेन्द्र केपीकै हुने भएपछि त हामीले जित्ने भएनौँ, राम्ररी जितिन्छ, हेर्नु न।
तर बालेनले जित्छ भन्ने चर्चा छ क्या यति बेला।
राम्रो बधाई छ, तर त्यो बधाई मेरो अनेस्ट हृदयबाट आएको बधाई होइन, कन्निङ बधाई। कहिलेकाहीँ त्यसरी बोलिन्छ नि, लौ तपाईँलाई बधाई, तर मनमा अर्कै छ नि, हो त्यस्तै हो मेरो बधाई।
हजुर। जस्तो कि योभन्दा अगाडिको निर्वाचन पश्चातको परिदृश्य हेर्ने हो भने कुनै न कुनै आधारबाट, कुनै न कुनै दृश्यबाट अहिलेको नेपाली कम्युनिस्ट पार्टी तत्कालीन अवस्थाको नेकपा माओवादी सरकारको आसपासमा घुमिरहन्थ्यो। अब यो पटक के छ त? सरकार बनाउन सक्ने अवस्था रहला, एकल सरकार बन्ला अथवा सरकारमा कसैलाई सहयोग गर्नुपर्ने अवस्था बन्ला? कसरी विश्लेषण गर्नु भएको छ यहाँहरूले? त अब कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ, छलफल भएको होला।
अब त्यो त संसदमा आउने परिणामले नै भन्छ होइन। अब कोलिसनको हुन सक्ने सम्भावना पनि देखिन्छ, किनभने अहिले सामान्यतया विश्लेषकहरूको कुरा सुन्दै गर्दाखेरि चारवटा शक्ति मजबुत शक्ति भए होइन, एमाले छँदैछ, काङ्ग्रेस छँदैछ, यता नेकपा पनि बलियो शक्ति हो र रासोपा त्यसरी नै आइरहेछ। चारवटा प्रमुख शक्तिहरू छन्, चारतिरबाट तानातान हुन्छ भन्दै गर्दा चारतिर चारैले सशक्त रूपमा आए भने त भोलि पार्लियामेन्ट त त्यही नै होला होइन। त्यसकारण जेनजी आन्दोलनको भनौँ न त्यो मर्म विपरीत परिणाम आउने सम्भावना छ भन्नाले पुरानै दोहोरिने देखिन्छ।
हाबी हुने अवस्था।
तर पनि हामीले एज अ पार्टी हैन, चुनावमा गइराखेको, क्याम्पेन गरिराखेको, रणनीतिक ढङ्गले अगाडि बढिराखेको आधारमा हामीले के भन्दैछौँ भन्दा हामीलाई दुई तिहाई बहुमत चाहियो अब।
नेपाली कम्युनिस्ट पार्टीलाई पत्याउला नि त जनताले, तर यो पटकको दुई तिहाई बहुमत चाहिँ राष्ट्रपतिले जाने हो कि भन्ने आशय छ क्या जनताको चाहिँ।
एक्ज्याक्टली हामीले त्यो भनिरहेका छौँ। किन होइन अब मैले अघि नै भने नि, पत्याउने त आधार खोज्नु पर्यो नि त, आधार खोज्नु पर्यो नि। अहिले जे भइराखेको छ यति हुनमा कसले कन्ट्रिब्युट गरेर यहाँसम्म भयो भनेर खोज्नु पर्यो होइन। त्यसमा सहकार्य मात्रै हो एमालेको र काङ्ग्रेसको, लिडर त माओवादी नै हो होइन, अब जे भने पनि। र हामी पनि अहिले माओवादीमा हुँदै गर्दाखेरि हामीले बोल्नै पर्छ, भन्नै पर्छ। अहिलेसम्मको जुन परिवर्तन हामीले देखिरहेका छौँ, जुन ठाउँमा उभिएर हामी बोल्न सक्ने भएका छौँ, गर्न सक्ने भएका छौँ, त्यो परिवर्तन ल्याइदिने शक्ति त यही हो, त्यति त हेर्न पर्यो।
पक्कै पनि
भने हिजो हामी अल्मलियौँ भने नि मैले त्यहाँनिर अलिकति त्रुटि भयो, अल्मलिनु पर्ने बाध्यता भयो, किनभने संसदमा स्पष्ट बहुमत भएन, नभएपछि त कोलिसन हुनै पर्थ्यो होइन, गठबन्धन सरकार हुनपर्ने, यी बाध्यताहरू आए के।
भएन।
अब यो संसदीय व्यवस्थाको एउटा खराब पक्ष त्यही हो, अहिले पनि त्यो हुने सम्भावना देखिन्छ।
हजुर।
तर हामीलाई अहिले स्पष्ट दुई तिहाई भयो भने हिजो आन्दोलनमा उठाउँदै गरिएका मुख्य मुद्दाहरू होइन, संविधान संशोधनका कुराहरू, प्रत्यक्ष कार्यकारीका कुराहरू होइन, सुशासनका कुराहरू, भ्रष्टाचारबाट देशलाई उन्मुक्ति दिने कुराहरूमा त हामीले गरिराखेको नेतृत्व हो नि, यो पार्टीले नै गर्न सक्छ, अरूले गर्न सक्दैन।
जस्तो कि अब यो नयाँ र पुरानोको बिचको प्रतिद्वन्द्वको विषयमा अथवा भनौँ यो चुनावी जुदाईको विषयमा कुराकानी गरिरहेका छौँ, निकै महत्त्वपूर्ण कुराकानी भइरहेको छ। अब अलिकति नेकपातिरै केन्द्रित भएर कुराकानी गरौँ जस्तो लाग्यो। जस्तो कि अब नेकपाको लामो इतिहास, प्रचण्डको लामो त्याग, उनको परिवारको लामो त्याग छ। अब त्यो हुँदै गर्दा पनि पछिल्लो समय यो पछिल्लो दशकमा त जसरी अहिले नेपाली कम्युनिस्ट पार्टी अलोकप्रिय बन्यो, नेकपा माओवादी अलोकप्रिय बन्ने अवस्था आयो। अब यो निर्वाचनले फेरि नेकपालाई पुनर्जागृत गर्ला भन्ने यहाँलाई लाग्छ अहिलेको अवस्थामा? जसरी तपाईँहरू जनताको बिचमा गइराख्नु भएको छ, यहाँ आफै उम्मेदवार हुनुहुन्छ, अब थुप्रै उम्मेदवारहरूलाई सघाउनको निम्ति यहाँहरू जनताको बिचमा गइराख्नु भएको छ, के पाइराख्नु भएको छ जनताको प्रतिक्रिया अहिलेको अवस्थामा चाहिँ यहाँले?
खोइ यो हाम्रो मतदाताहरू पनि धेरै स्मार्ट भइसक्नु भएको छ।
हजुर
अब हामी जाँदाखेरि किन मन दुखाउने, खिन्न बनाउने भनेर नभनिदिएको हो भने हामीले जहाँ जान्छौँ बडो उत्साहजनक देख्छौँ, बधाई छ भन्ने मान्छेहरू भेट्छौँ होइन।
हजुर, जतिलाई भेट्दा पनि नेपाली कम्युनिस्ट पार्टीलाई नै भोट हाल्छौँ भन्नेहरू भेट्नुहुन्छ।
हामी हाम्रै पक्षमा ल है अगाडि बढ्नुपर्छ है भन्ने मान्छेहरू मात्रै भेटिराखेको छ। त्यो उहाँहरूले भनौँ न हामीलाई खुसी पार्न मात्रै भनिदिनु भएको भए अर्को अर्थ लाग्ला, तर समग्रमा माहौल चाहिँ म उम्मेदवार भनेर नचिनिएर पनि कति ठाउँमा कुरा गरिराखेको छु नि त, त्यो हेर्दाखेरि कुराकानी जहाँ जहाँ म सुन्छु राम्रो छ।
हजुर। अह
किन भन्दा यो अहिले जुन ढङ्गको एकीकरण भयो नि, अहिले त 20-21वटा घटकहरू जुटिराखेको, त्यसमाथि पनि अरू पार्टीहरूमा भनौँ न अब यी पार्टीहरू काम छैन है भन्ने ढङ्गले त्यता परित्याग गरेर यता आउनेहरूको पनि समूह यता बढ्दै गएको, त्यो आकर्षण हेर्दाखेरि मलाई लाग्छ धेरै हदसम्म हामी अग्रपङ्क्तिमा उभिने सम्भावना छ र चुनावमै पनि हामीले बाजी मार्छौँ।
एक भइसके हो हो। अँ उहुँ, अह
र मेरो एउटै भित्रदेखिको अपिल चाहिँ त्यही हो कि दुई तिहाई बहुमतसम्म पाइन्थ्यो भने होइन, त्यतिसम्म आयो भने चाहिँ एकमना सरकार बनाउँदै गर्दा वा दुई तिहाई बहुमतको आधारमा हामीले संविधान परिवर्तन गर्दै गर्दा, किनभने हामीसँग थुप्रै त्यस्ता त्रुटिहरू छन्, व्यवस्था बदल्यौँ भने वास्तवमा बदलिएको छैन कि, अवस्था नबदलिनुको पछाडि व्यवस्थामा त्रुटि भएर हो होइन, त्यो कुरालाई हेर्नु पर्यो।
उहुँ, उहुँ, अँ
विधिगत सच्याउनु पर्ने थुप्रै कुराहरू छन्। यसलाई उत्कृष्ट संविधान कतिले भनेका छन्, तर मलाई उत्कृष्ट लाग्दैन।
उहुँ,
र सुरु नैदेखि हामीले यसमा आलोचनात्मक समर्थन गर्दै आएको, हामी आफैले नोट अफ डिसेन्टसम्म लेखेका छौँ।
हजुर।
त्यसकारण यो संविधानमा सुधार्न पर्ने थुप्रै कुराहरू छन्, विभेदहरूलाई हटाउन पर्ने कुराहरू छन् होइन, देशको कर्मचारी तन्त्रलाई उपयोग गर्ने कुराहरू छन्, जनप्रतिनिधिहरूलाई जनउत्तरदायी बनाउन पर्ने विषयहरू त्यहाँ छुटेका छन्, नागरिकता सवाल छन् होइन, अब जातीय विभेद, लिङ्ग विभेद इत्यादि कुराहरू छन् क्या अझै पनि।
हजुर।
र यो संविधानको स्पिरिट अनुसार अझ कानुन छैन होइन। यसलाई त झन् धेरै भनौँ न यो पुरानोलाई कपी पेस्ट गर्दै ल्याएर अलिअलि हो कि नयाँ भने जस्तो ढङ्गले आएका कानुनहरू छन्। किन भन्दा चरित्र त्यही थियो, जुन कानुन ड्राफ्ट गर्ने मान्छेहरू थिए ती पुरानै मान्छेहरू थिए, नयाँ सोचबाट नयाँ ढङ्गले बनेन।
हजुर।
त्यसकारण यो नयाँ बन्यो भन्दै गर्दाखेरि लेप लगाउने, यो चिहानलाई पोत्ने काम भएको छ के, चिहानलाई रङ्गिन बनाइयो कि आखिर चिहान त चिहान हो, भित्र त सडेकै छ।
हजुर।
त्यो अवस्थामा भइराखेकोलाई परिवर्तन गर्नु पर्यो।
भनेपछि अहिलेको संविधान, अहिलेको कानुन चाहिँ पुरानै चिहानको नयाँ लेपन मात्रै भयो होइन?
त्यो परिवर्तनका लागि 2/3 चाहियो भने हो एक्ज्याक्टली, त्यहाँभन्दा बढी भएन। संविधानमा पनि नयाँ कुरा केही छैन। 47 र अहिलेको तुलना गर्नुहोस् न, बरु 62-63को धेरै उत्कृष्ट थियो भन्छु म त होइन। 62-63को अन्तरिम संविधान धेरै उत्कृष्ट थियो, पछि आएर त फेरि पुरानोतिर लगेको छ होइन।
हजुर।
47को भन्दा त्यति धेरै फरक देखिन्न है, त्यहाँ उही राज संस्था हटाए बाहेक अरू केही पनि देखिँदैन। त्यसकारण भनौँ न धेरै कुराहरू सुधार्न पर्नेछ। कानुनहरूका कुराहरू त्यस्तै छन् होइन। हाम्रो दुवै कानुनहरू, देवानी होस् वा फौजदारी कानुनहरूमा धेरै कुराहरू सुधार्नु पर्नेछ। वित्तीय प्रणाली, आर्थिक यो भनौँ न कानुनलाई हेर्ने हो भने वास्तवमा त्यहाँनिर न्याय छैन के, सामान्य मान्छेहरूले गरिखाने वातावरणै छैन होइन।
हजुर।
सामान्य एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। भनौँ न देशमा यति धेरै ब्याङ्क चाहिन्थ्यो, अहिले निजी ब्याङ्कहरू होइन कति धेरै आए नि, चाहिन्थ्यो र चाहिने थिएन।
आए।
एउटा दुईवटा तिनवटा पाँचवटा बढी भए, अर्थात् हरेक प्रदेशमा लिड गर्ने एउटा ब्याङ्क भए पुग्थ्यो होला नि त। किन त्यो हुँदैछ भन्दा त्यतातिर जाने, त्यो लगानी गर्ने धनाढ्य व्यापारीहरू सुरक्षित, कानुनले ग्यारेन्टी गरिदिएको छ। हामी जस्ता डिपोजिट गर्ने मान्छेहरूको ग्यारेन्टी छैन।
हजुर।
ब्याङ्कहरूले रातारात ब्याज बदल्न पाउने छुट छ।
छ।
हाम्रो सेक्युरिटी छैन, आर्थिक सेक्युरिटी सामान्य लगानीकर्ताको छैन होइन। लघुवित्तका कुराहरू तपाईँले यी धेरै अन्याय अहिले पनि कानुनले अन्यायलाई बोकेर बसिरहेछ। यी कुराहरूमा आमूल परिवर्तन गर्न बाँकी छ। विकासका कुराहरू हेरौँ, अहिले पनि होइन हामीले विधिगत ढङ्गले नै काम गर्नुपर्नेछ के, विधिमै सुधार ल्याउनु पर्नेछ।
हजुर।
त्यसो भएन भने त यही हुन्छ नि। हेर्नु न अहिले हाम्रो देशको राजधानी, यो राजधानीको डिजाइन कसले गर्यो विकासमा? मैले भन्दै गर्दा अन्यथा नलागोस्, तर सामान्यतया हेर्ने हो भने जग्गा दलाली गर्ने मान्छेहरूले कोरेको खाका होइन यो।
अहिलेको अवस्थामा भन्न मिल्यो।
के भयो त भन्नुहोस् न? जग्गा दलाली गर्ने मान्छे आफ्नो इन्ट्रेस्टमा काम गर्नु पर्यो, एक रोपनी जग्गा लियो टुक्रा गर्नु पर्यो, ठुलो बाटो राखौँ भने घर छ पैसा नआउँदैन होइन। यसरी विकास भइराखेको छ कि हाम्रो देश। म जस्ता विकासविदहरू पुग्नु पर्थ्यो होला नि त होइन।
होइन, त्यसमा त राजनीतिक दलहरू पनि चुक्यो भन्न मिल्यो नि त, जसले देश बनाउँछु भनेर आएका।
यसो भयो, यो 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 दुई तिनवटा कुराहरूमा मेरो एकदमै क्रिटिक छ। इभन आफ्नै पार्टीभित्र पनि त्यस्तो खालको चरित्र छ भने त्यसका विरुद्धमा म उभिन्छु भने आएको छु। क्रिटिक के हो भने नेता भ्रष्ट हुँदैन थियो के, कर्मचारी र व्यापारी भ्रष्ट थिएनन् भने एक्लै नेता भ्रष्ट हुनै सक्दैन होइन।
हजुर।
कर्मचारीहरू त्यो सोचका छन्, उनीहरूलाई पनि दुई चार पैसा कमाइ गर्नु छ, अर्को पाटोबाट कमाउनु छ होइन, धनी बन्ने सपना छ।
हजुर।
व्यापारी त झन् भोलि नै उठ्दाखेरि धनाढ्य भएर बिउजिन पाएँ भने कस्तो हुन्थ्यो भन्ने ढङ्गले व्यापार गर्न थालेका छन्। त्यो एउटा मोटिभेसन जुन छ नि, त्यसलाई करेक्सन गर्न पाए हुन्थ्यो। अनि त्यो गर्न छुट कसले दियो भन्दा हाम्रो कानुनले दियो, हाम्रो संविधानले दियो।
हजुर।
केही मान्छेहरूलाई यति मजाले सुरक्षा गर्दै आछ, मुठीभर मान्छेहरू सुरक्षित छन् अहिले पनि कानुनमा,
अपराध गरे नै पनि।
मजाले अपराधीहरू सुरक्षित हुन्छन्, कालाबजारीहरू सुरक्षित छन् हाम्रो कानुन अनुसार।
अब हरेक दशक चाहिँ नेपाली राजनीतिक इतिहासलाई हेर्ने हो भने राजनीतिक परिवर्तनको वर्ष हुँदो रहेछ। अब करिब करिब 40को दशकभरि मदन भण्डारी जनताको बिचमा बडो लोकप्रिय भए, त्योभन्दा पछिका केही वर्ष शेरबहादुर देउवा, त्योभन्दा पछिको एक दशकभन्दा लामो समय प्रचण्ड, त्योभन्दा पछि 70को दशकपछि खड्गप्रसाद ओली लोकप्रिय हुनुभयो, अहिले रवि बालेनको उदय भएको छ।
यस्तो भयो।
यो हुँदै गर्दा त राजनीतिले हरेक दशकमा नयाँ अध्यायको सुरुवात गर्यो, नयाँ पात्रहरू जन्माए। अब यो पछिल्लो जसरी केपी शर्मा ओलीको युग गएर, अब प्रचण्डको युग गएर केपी शर्मा ओली एकचोटि लोकप्रिय भए जनताको बिचमा, अब केपी ओलीको विरुद्धमा बोलियो भने पनि मार्लान् भन्ने डर हुन्थ्यो। एक समय प्रचण्डको त्यस्तै क्रेज थियो, अहिले रवि बालेनको भएको छ। यसले अब नेपाली राजनीतिलाई एउटा निकासतिर लैजाँदैछ कि दुर्घटनातिर लैजाँदैछ? तपाईँहरूको विश्लेषण के हुन्छ यसमा चाहिँ अहिलेको अवस्थामा?
एउटा त्रुटिपूर्ण अभ्यास चाहिँ के हो भने नेता बन्न उभिएको मान्छे आफ्नो भिजन, आफ्नो दर्शनलाई बढी प्रेजेन्ट गर्नुभन्दा पनि गाली गलौज, अर्कोलाई तल पार्ने त्यो नियतवश उसले बोल्ने गर्ने कुराहरू त्यसरी प्रदर्शन हुँदै आयो।
हजुर। हजुर।
हामीसँग अभाव छ सहकार्यको, सहयात्राको,
हजुर।
भरोसाको अभाव छ। झट्ट हेर्दा त्यो नेता पनि ठुलो परिवर्तनको कुरा गरिराखेको छ, यो पनि ठुलै कुरा गरिराखेको छ, झट्ट हेर्दा उस्तै छन् एजेन्डा, तर मिल्दैनन्। किनभने म एक्लैले गर्नुपर्छ भन्ने त्यो सोच छ, त्यसले त्यो भरोसाको अभाव होइन, सहकार्यको अभाव
हजुर। अहिलेको राजनीतिक निकास के त अबको अवस्थामा?
होइन। समयले सिकाउँदै जान्छ होला, जेन्जीले एक ढङ्गले सिकाउन खोजेकै हो। कति सिके हाम्रा नेताहरूले हेर्न पर्ला होइन, कतिले सुधार्छौँ सुध्रिन्छौँ पनि राखेका छन्। त्यो सुध्रिदिएको भए, सुधारिएको भए अत्यन्तै राम्रो हुन्थ्यो। र अघि तपाईँले भन्नुभयो हरेक 10 वर्षमा नयाँ नेता, नयाँ विचार होइन, त्यो संवाहकहरू जन्मिएका छन्, त्यो सही हो, समयले गर्छ नै।
जन्मदो छ।
मैले अहिले जे बोलिराखेको छु, भोलि मैले जस्तै बोल्ने मान्छे, मैले जस्तै गर्ने मान्छे मभन्दा अब्बल ढङ्गले आयो भने मैले त्यो मान्छेलाई प्रमोट गर्ने कि नगर्ने भन्ने प्रश्न होला नि त। यहाँ समस्या त आफ्नै पार्टीभित्रको पनि कोही मान्छे आयो मभन्दा सक्षम भने उसलाई साइड लगाइदिने, निषेध गर्ने जुन छ नि, हो यसले बिगारिराखेको। त्यसकारण अब मलाई लाग्छ एकचोटि सबैले इमान्दारिता के हो त्यसको अध्ययन गरेर इमान्दार बन्न सिकिदिए पुग्छ होला।
हजुर।
त्यसो भयो भने यो भनौँ न सयौँ पार्टी पनि खोल्दैन थिए। यहाँ त समस्या त्यो भयो के होइन, म पार्टी खोलेर पार्टीको अध्यक्ष म बन्न पाएँ होइन, मै प्रधानमन्त्री भइहाल्थेँ त, अर्कोलाई किन बनाउने भन्ने ढङ्गले आइराखेको छ।
त्यही त, यो सहकार्यमा अब हुन चाहिँ नयाँहरू आउँदै गर्दाखेरि खुसी चाहिँ प्रचण्ड देखिनुभयो। अब नयाँहरू प्रधानमन्त्री बन्ने जुन दौडमा छन्, बालेन्द्र शाह अथवा रवि लामिछाने, भोलि उहाँहरू बहुमतमा आउनुभयो, तपाईँले भन्नुभएको छ काम गर्न सक्छन् सक्दैनन् त्यो फरकको कुरा, तर उहाँहरूलाई शक्तिशाली भएर जनताले त्यो माइन्डेड दिएर पठायो भने उनीहरूलाई प्रधानमन्त्री बनाउनको निम्ति यहाँको पार्टी नेपाली कम्युनिस्ट पार्टी र प्रचण्ड लाग्छ कि लाग्दैन त? त्यसो भए सहकार्यको कुरा गर्दै गर्दा।
होइन, यसो छ, असल कामको पक्षमा हामीले आफ्ना झन्डा बिसाएर अरूले गर्दैछ भने सहयोग गर्न सक्नुपर्छ। जब राष्ट्र बन्छ, जब देश बन्छ, जब हाम्रा मान्छेहरू बन्छन्, उठ्छन् होइन, हामीले भन्दै गरेको विभेदहरूको अन्त्य हुन्छ भने अर्कोले लिडरसिप लिँदैछ त्यति बेला अर्कोले काम गर्ने ठाउँमा छ भने मैले सकेको सहायता गर्नु राम्रै हुन्छ। झन्डै बिसाउँ बरु एकछिनको लागि झन्डा परतिर राखेर त्यो मान्छेलाई सहायता गरौँ, किनभने बनाउने त देशै हो नि त होइन।
हजुर।
त्यतातिर त्यो सदाशयता हामी सबैमा हुनुपर्छ, भइदियोस् मेरो कामना छ। त्यो गर्न चाहिँ पर्छ। मैले व्यक्तिगत रूपमा गर्दै आएकै त्यही हो फेरि होइन।
हजुर।
मैले धेरैचोटि भने हामी झन्डा बिसाउन तयार छौँ र त्यही ढङ्गले बिसाइएको हो।
हजुर।
अहिले पनि हामीले त्यही आधारमा, त्यही सोचका आधारमा गरेको त हो। त्यसकारण अरूले गर्दैछन्, असल गर्दैछन् भने त्यो मेरो पार्टीको होइन, त्यसकारण विरोध गर्नुपर्छ, नबनाउँ। त्यति चाहिँ हामी राजनीति गर्ने मान्छेहरूले त्यति एउटा संस्कार बसाउन पायौँ भने मुलुक छिटै बन्थ्यो।
हजुर।
यहाँ त जति राम्रो गरे पनि त्यो चाहिँ खराब हो भनेर उसलाई काम गर्न नदिने जुन परिपाटी छ नि विकास भएको, त्यसले न ऊ बन्यो, न म बने, न देश बन्यो, भताभुङ्ग भयो क्या।
अहिले बिग्रिएको चाहिँ त्यसैले भयो।
अहिलेको त्यही हो। अहिले अब जेनजी आन्दोलनले त्यो कुरोलाई
विपक्षी पार्टीले आफ्नो पार्टीभन्दा फरक व्यक्तिले राम्रै काम गर्दैछ भने नि त्यसलाई भाँजो हालिहाल्ने, यो चाहिँ भ्रष्टाचार भयो, गलत भयो भन्ने हो।
बाँझो हाल्ने, बिगार्ने, गर्न नदिने जुन परिपाटी छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यति चाहिँ सद्बुद्धि आओस् हामी सबैसँग, राम्रो हुन्छ।
अन्तमा छौँ सर, जाँदा जाँदै हामीलाई हेर्दै गर्नुभएको आम दर्शकहरूलाई के छ यहाँको आजको सन्देश, आजको समयले के मागिरहेको छ, यहाँको बुझाइ के छ अहिलेको राजनीतिप्रति, अथवा भनौँ समग्र कुरामा मैले कति कुराहरू यहाँलाई सोध्न पनि छुट्याएँ होला, केही हाम्रो जनताहरूलाई अथवा दर्शकहरूलाई तपाईँको सुझाव अथवा सन्देश के छ?
म हात जोडेर भन्छु आम मतदाताहरूलाई, यो निर्वाचन तपाईँले दिने अभिमत यो खेर जाने अभिमत होइन। तपाईँले दिने भोट एउटै मात्रै भएछ भने पनि त्यो तपाईँको भोट हो, त्यसले अर्थ राख्छ भनेर बुझौँ।
हजुर।
लोकतन्त्र भनेकै त्यही हो। दोस्रो कुरा, अहिले हाम्रा एक एक मतहरू सङ्कलन गर्दै जाँदाखेरि मैले अघि नै भने हामीलाई 2/3 दिनुहोस्, 2/3 दिनुहोस्।
हजुर।
किनभने अहिले एक ढङ्गले अघि नै मैले भने चारतिर तानिएको बेला छ, चार भाग लगाइने जस्तो देखिन्छ, अरू कति छरिने हो तल होइन, त्यो धेरै देखिन्छ।
हजुर।
त्यसो हुँदाखेरि यो अब बन्ने संसद यदि यहाँहरूले हामीलाई बहुमत त्यो ढङ्गले दिनु भएन भने अब बन्ने संसद पुरानै संसद हुन्छ, योभन्दा अगाडिकै जस्तो संसद हुन्छ, फेरि पनि त्यहाँ गठबन्धन गर्नुपर्ने हुन्छ, फेरि पनि सांसदहरूको खरिद बिक्रीसम्म होला हिजो भए जस्तै होइन, त्यस्ता के के हुन्छन्। यो संसदीय व्यवस्थाको त्यो जुन कुरूप रूप हो फेरि पनि पुनरावृत्ति हुन्छ। त्यसकारण यसलाई तपाईँले ध्यान दिनुहोला र भोट दिँदै गर्दा परिवर्तनको पक्षमा दिनुहोस्। आमूल परिवर्तन चाहियो, दिगो विकास चाहियो, सर्वाङ्गीण विकास चाहियो, विभेदको अन्त्य हुनु पर्यो। अनि त्यो गर्दै जाँदाखेरि यी को को मान्छेहरूले उनीहरूको चरित्रमा यो कुरा देखाए, हिजो के के गर्दै आए भनेर अलिकति मूल्याङ्कन गरिदिनु भयो भने स्पष्ट छ। हामीले प्रष्टसँग भनेका छौँ, त्यो शक्ति हामी हो, हामीले गरिराखेका छौँ। 2/3 बहुमतको निम्ति मैले अपिल गर्छु।
हस्, समय दिनुभयो, निकै निकै नै महत्त्वपूर्ण संवाद भयो। विशेष समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।